दर्शकबिन नमस्कार, हामी आज फेरि पनि यो क्षेत्रमा आएका छौँ जहाँ सिन्धुपाल्चोकमा जुन 24 गते असारको 24 गते राति यहाँको परिवारहरू यो क्षेत्रमा गाउँ थियो र यो ठाउँमा अहिले बाढीले बगाएर एकदमै ठुलो क्षति भएको कुरा तपाईँहरूलाई अवगत नै छ। यो अगाडिको भिडियोहरूमा देखाइसकेका छौँ भने आज हामी यो क्षेत्रका बासिन्दाहरू अहिले जुन घरविहीन भइरहेका छन् उहाँहरूको लागि सरकारले के गर्यो, सरकारबाट के भइरहेको छ र उहाँहरूले कसरी गुजेरा चलाइराख्नु भएको छ, यो विषयमा आफै स्थलगत भ्रमणको लागि हामी पुगेका छौँ र हामी यो भ्रमणमा यो उहाँहरूको दृश्यहरू यथावत देखाउनेछौँ र सरकारबाट के भइरहेको छ र पछिल्लो समय बाढी पीडित उहाँहरूको घरविहीनहरूको लागि सरकारले के के गरिरहेको छ यो विषयमा हामी यहाँका बासिन्दाहरू र केही समाजसेवीले देश विदेशबाट पठाएको सामग्रीहरू वितरण गर्न गइरहेका छौँ। कृपया हामीलाई सँग जोडिँदै गर्नुहोस् र यो भिडियो सम्मान स्वरूप सेयर गर्नुहोस् र अन्तिमसम्म हेर्न नभुल्नुहोला।
विष्णु बाबु दादा लिएर राख्दैन आउनु भएको थियो त। बाबुलाई दियो। माधव कृष्ण बस्नेत।
यो गर्दैन अब।
माधव कृष्ण बस्नेत, सबिना तामाङ बस्नेत। उहाँ सबिना तामाङ चाहिँ हस्पिटलमा हुनुहुन्छ होइन, उहाँ माधव कृष्ण बस्नेतको बुहारी हुनुहुन्छ।
धेरै मिडियाबाट धेरै कुराहरू आइरहेको छ बहिनीलाई। अहिले अघि हामीसँग पनि कुरा गर्नुभएको थियो, खासै बोल्न पनि मन छैन यही विषयमा दोहोऱ्याइ दोहोऱ्याइ, हामी त्यही विषयमा केही पनि कुराकानी गर्ने छैनौँ। तर अहिले बहिनीको जुन किसिमको पहिरोको कारणले गर्दा जुन क्षति भयो, अहिले चाहिँ बहिनी कहाँ बस्दै आउनुभयो?
रुपौली अब हाम्रो माथि गाउँ बाबा हुनुहुन्छ, माथि बाबाहरू बस्नुहुन्थ्यो, बाजे बहिनीहरू, अनि त्यहीँनिर अनि काका काकीहरू बस्नुहुन्छ, अनि त्यही चाहिँ अब बस्छु।
हजुर हजुर, यहाँबाट कति टाढा पर्छ बहिनी?
यहाँबाट 2 घन्टा लाग्छ, अलि हिँड्ने मान्छेलाई 1 घन्टा आधी लाग्छ, तर हिँड्नु सक्दैन मलाई त त्यति हजुर।
ए, उकालो एकदम बाटो है। अहिले पहिलाको चाहिँ तपाईँको घर यहीँ थियो, जुन पहिरोको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो जुन किसिमको परिवार गुमाउनु भएको छ, जुन किसिमको पीडा छ, त्यो कुरालाई फेरि हामी नगरौँ। र विशेष अब बहिनीलाई आएको विभिन्न किसिमको मिडियाबाट धेरै कुराहरू आइरहेको छ र सहयोगको कुराहरू पनि आइरहेको छ। बहिनीले त्यो सबै सहयोगहरू पाइरहनु भएको छ कि छैन, कि बिचमा केही कसो भएको छ कि के छ सहयोगको कुराहरू?
अब जुनसुकै सहयोग छ नि त त्यो त मैले आफूले पाएको छु, अब आफू स्वयमै छु त्यसमा।
बहिनीको इच्छा चाहिँ के छ, अझै कस्तो किसिमको सहयोग, जस्तो स्थानीयहरूले त गरिरहनु भएको छ, मिडिया पर्सनहरूले पनि गरिरहनु भएको छ, विभिन्न सामाजिक अभियन्ताहरूले पनि, तर तपाईँलाई हुने जुन किसिमको सरकारी तर्फबाट हुने सरकार, स्थानीय सरकारहरूबाट सहयोगहरू चाहिँ कस्तो छ?
स्थानीय सरकारहरूबाट दिनु, स्थानीय सरकारहरूले पनि दिनुभएको थियो, जस्तै मोहन बस्नेतले 1,07,000 दिनुभयो, अनि मेयरले पनि हेरिदिनु भएको थियो।
हजुर हजुर, ए हजुर हजुर,
अब स्कुलहरूको लागि अब कहाँबाट आइन्दा ठिक हुन्छ त्यहीँनिर गर्छु भन्नुभएको कुराहरू चाहिँ चलाइरहनु भएको छ।
के छ तपाईँको इच्छा चाहिँ के हो खासमा? यो किसिमको अझै सहयोग आयो भने मलाई अझै सहज होला भन्ने तपाईँको केही मागहरू छ?
अब इच्छा चाहिँ के भन्नाले हल्का अब पछि फ्युचर लाइफमा चाहिँ हल्का राम्रो होस्, अलि मलाई हेल्प गर्ने मान्छे आओस्, अब मेरो जे इच्छा छ त्यसमा चाहिँ अब त्यो टार्गेटमा चाहिँ पुग्नु सकोस्, त्यसमा सफलता पाओस्।
त्यही त।
अब फ्यामिली दाजु दाइ दिदीहरू त कोही रहनु भएन, हल्का हेल्प गर्ने मान्छे चाहिँ निस्कोस् मेरो लागि।
ए बहिनी अहिले कति वर्ष हुनुभयो अरे?
अब 16 वर्ष
अब अहिले एससी दिनुभएको कि दिनेवाला?
यसरी भइसक्यो।
भइसक्यो, अब 11 जोइन गर्नुहुन्छ होइन?
हजुर।
भनेपछि अब पढ्ने कुराहरू छ फ्युचरमा, अब अलिकति पढाइलाई पनि राम्रो गर्दै जानु पर्यो, अब अलिकति इम्प्रुभ हुँदै जानु पर्यो नि त, त्यो बारेमा चाहिँ हजुरले के सोच्नु भएको छ?
अब इम्प्रुभ सम्बन्धी अब कस्तो भन्नुभयो?
हजुर, अघि बढ्नको लागि अब भविष्यको योजनाहरूमा अघि बढ्नको लागि चाहिँ कसरी सोचिरहनु भएको छ भन्नु?
भविष्यको योजनाहरूको लागि त्यति
हजुर हजुर, धेरै सोच्नु भएको छैन क्या हो?
सोच्नु मात्रै छैन कि अब कोही के सोच्नु, कसलाई चाहिँ के भन्नु, अब केही सोच्नु सकिरहेको छैन। अब कसलाई चाहिँ सेयर गर्नु मेरो कुरा, मेरो भएको आमा बाबा हुनुहुन्न, दाइ भाइ पनि हुनुहुन्न, अलिक सेयर गर्ने मान्छे कसलाई चाहिँ सेयर गर्नुहुन्छ? अब कुरा अब निस्किहाल्यो भने।
त्यही त, ठिक छ, बहिनीलाई हामीले दुःखी बनाउन चाहँदैनौँ, तर अब हामीलाई आइरहेको सहयोगहरू आज पनि हामीले अलिकति तपाईँलाई वितरण गऱ्यौँ होइन। धेरै त पर्याप्त नहोला, तर थोरै थोरै सहयोगले पनि तपाईँलाई अलिकति भए पनि हुन्छ भनेर हामी यो ठाउँमा आएका छौँ। चिन्ता नलिनुहोस्, पिर नलिनुहोस्, तपाईँलाई सहयोग गर्ने धेरै मान्छेहरू हुनुहुन्छ र परिवारको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ नि त, त्यही भएर तपाईँ अबको बाँकी जीवनमा चाहिँ एकदम आशा लिएर अघि बढ्नुपर्ने हुन्छ है। हुन्छ, thank you.
यो जुन तपाईँहरूको कोभिडको लामो भयो,
पवित्र लामा तपाईँको टिम बाह्रविसे नगरपालिकामा यो पहिरो एकदमै पहिरो खोला अप्ठ्यारो बाटोलाई चाहिँ आफ्नो ज्यानै जोखिममा राखेर बाह्रविसे नगरपालिकामा विचलित एकदमै यो दुःखद घडीमा चाहिँ यहाँहरूले जुन बाह्रविसे नगरपालिकाका विचलित जनताहरूमाथि तपाईँहरूले आफ्नो ज्यान जोखिममा राखेर यो सामान ल्याएर ल्याउनु भयो। बाह्रविसे नगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यस्तो दुःख घडीमा हामी अहिले यो जम्बोकै मान्छेहरू हिजो राहत दिने मान्छेहरू अहिले राहत थाप्नुपर्ने परिस्थिति भयो। हिजो बिल्डिङमा भाडा लिएर खाने मालिकहरू अहिले सुकुम्बासीको अवस्थामा छ। त्यस्तो अवस्थामा तपाईँहरूले जुन यो सराहनीय काम गर्नुभयो, तपाईँहरूले आफ्नो ज्यान जोखिममा राखेर आएर चाहिँ यो सामान दिनुभएकोमा तपाईँहरूको टिमलाई हामी बाह्रविसे नगरवासी, बाह्रविसे नगरपालिका कार्यपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो जम्बोमा धेरै राहतहरू वितरण भयो, कुनै विवादित भएको छ र यो हामीले पनि धेरै राहतहरू ल्याउने कामहरू गऱ्यौँ यो जम्बोमा। तर विकेश भाइको एउटा युवाहरूको एउटा टिमले चाहिँ अत्यन्तै व्यवस्थित, अत्यन्तै डाटा कलेक्सन गरेर त्यो विवाद नआउने गरेर सम्बन्धित व्यक्ति जो मान्छेले चाहिँ पाउनु पर्थ्यो त्यसलाई चाहिँ रोल कामले चाहिँ क्रमिक रूपमा उहाँहरूले व्यवस्थापन गरिदिएछ। त्यसैले म जम्बोको चाहिँ विकेश भान्साघरको युवाहरूको टिमलाई पनि बाह्रविसे नगरपालिका हार्दिक खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यो चाहिँ व्यवस्थापनमा तपाईँहरू जुन सहयोग पुरा गर्छ बाह्रविसे नगरपालिका आगामी दिनमा पनि अपेक्षा गर्न चाहन्छु। यति भन्दै यो सामान यहाँहरूले ल्याउनु भएको सामान लिइदिनु हुन म सबैलाई अनुरोध गर्छु। नाम बोलाइदिनु हुन विवेक भाइलाई अनुरोध गर्छु। धन्यवाद।
छिरिङ गोले नानी आऊ।
तपाईँहरूले व्यवस्था गरिदिनु, तपाईँहरूले व्यवस्था गरिदिनु। एउटा त्यसो गरौँ अनि उहाँले मिलाएर
विदेश
हुन्छ।
छिरिङ गोले उहाँ
हामीले एउटा दियौँ।
हाम्रो छिरिङ बहिनीलाई त सबैले चिन्नु नै हुन्छ होइन।
ल, गाडी कहाँ पुग्यो है?
प्रकाश पूर्णबहादुर तामाङ। अब हामी पाँच।
यसरी सामान लगेर एकदमै दुःख भएको अवस्था छ। यहाँ हिँडिराख्नु भएको छ मानिसहरू आफ्नो खाद्यान्न बोकेर मजासँग। यस्तो अप्ठ्यारोमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य, कस्तो अप्ठ्यारो ठाउँमा।
त्यो तल हो र त्यो अहिले देखिने
तपाईँहरू हामी करिब करिब हाम्रो जुन ठाउँमा हामी पुग्नुपर्ने त्यो ठाउँमा करिब करिब पुगिन लागिरहेका छौँ। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो बाटो क्रस गर्दै हामी त्यो ठाउँसम्म पुग्न सफल हुने अवस्थामा पुगिसकेका छौँ। तपाईँलाई हामी त्यो जुन बाढीले बगाएको ठाउँ जहाँ एकदमै पीडादायक अवस्था सिर्जना भएको ठाउँ, त्यहाँ हामीको दृश्य तपाईँहरूलाई हामी देखाउँदै गर्नेछु। हामीसँग जोडिँदै गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सायद यो हाम्रो अन्तिम स्टेसन हुन सक्छ, यहाँबाट हिँडेर जानुपर्ने अवस्था आउन सक्छ भन्ने जानकारी पायो। हामी लास्ट स्टेसनमा पुगेका छौँ। हामी यसपछि अब के हुँदैछ यो विषयमा हामी तपाईँहरूलाई अवगत गराउनेछौँ।